प्रधानमन्त्री ओलीको टिप्पणीलाई लिएर भारतका नेताहरूले ठूलो आपत्ति जनाए। नेपाल र नेपालीलाई र ओलीलाई जलाएर रावण जस्तै बनाइदिने धम्की। चीनले नेपाललाई गुलाम बनाइसकेको भारतको आरोप। दर्शकवृन्द नमस्कार। तपाईले अहिलेसम्म हाम्रो च्यानल युआर नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री ओलीको टिप्पणीलाई लिएर नेपाल र नेपालीलाई दिएको धम्कीबारे पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको टिप्पणीबारे भारतमा तरङ्गित भइरहेको छ। यसै क्रममा भारतका पूर्व प्रधानमन्त्रीले नेपालका जनप्रिय नेता तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाललाई जलाएर रावण गराइदिने धम्की दिएका छन्। पछिल्लो समय केपी शर्मा ओलीले दिएको टिप्पणीलाई जवाब दिँदै यस्तो बोलेका हुन्। साथै ओलीप्रति दया लागेको पनि बताएका छन्। प्रधानमन्त्री ओली विरुद्ध बीजेपी नेताको कडा टिप्पणी। भारतीय जनता पार्टीका सांसद एवं पूर्व मन्त्री सुब्रमण्यम स्वामीले प्रधानमन्त्री केपी शर्माको ओलीले दिएको अभिव्यक्ति हास्यास्पद भएको दावी गरेका छन्। जी टिभीसँग कुरा गर्दै भाजपाका वरिष्ठ नेता स्वामीले प्रधानमन्त्री ओलीले अयोध्याबारे दिएको अभिव्यक्ति हास्यास्पद भएको बताएका हुन्। हामीलाई क्रोध होइन, ओलीमाथि दया लाग्छ, उनले बताए। थाइल्यान्डमा पनि अयोध्या छ, उनीहरूले पनि दाबी भरि गर्यो भने के हुन्छ, फरक पर्दैन भन्दै टिप्पणी दिएका छन्। विश्वले नै भारतको अयोध्यालाई मान्छ, उनले भनेका छन्। नेपालमा ओली आफ्नो अस्तित्वका लागि लडिरहेको, नेपाली जनताले साथ छोडेको टिप्पणी गर्दै स्वामीले नेपाललाई चीनको दासीको रूपमा प्रस्तुत गरेको आरोप लगाएका छन्। ओली चाहन्छन् कि भारत विरुद्ध घृणा फैलाउँ, त्यसैको बदलामा भारतले केही कदम चालोस्, नेपालमा भारत विरोधी भावना बढोस् र उनको पछाडि उभियोस्, उनले भनेका छन्। नेता स्वामीले रामायणमा सानोभन्दा सानो विवरणले सबै कुरा भारतमा देखाएको गुरु नानकले र अयोध्यामा गएर राम मन्दिरको पहिचान गरेको तुलसीदासले त्यहाँ गएर पुस्तक ग्रन्थ लेखेको प्रस्तुत गर्दै नेपालबाट कुनै एकले केही लेखेको छ भनेर प्रश्न पनि गरेका छन्। स्वामीले प्रधानमन्त्री ओली यो मुद्दाबाट पछि नहटे सम्पूर्ण विश्वसनीयता गुमाउने चेतावनी समेत दिएका छन्। भागवत गीताका अनुसार क्रोधले बुद्धि खराब हुन्छ, ओली क्रोधबाट पागल भइसकेका छन् भनेर अभिव्यक्ति पनि दिएका छन्। अब उनी यो मुद्दाबाट पछि हट्नुपर्छ, नत्र भने उनले बचे खुचेको सबै विश्वसनीयता गुमाउनेछन्, उनले भने। स्वामीले ओलीलाई महाभारतका दुर्योधनसँग तुलना गरे, जसले आफ्नो हठका कारण राज्य गुमाएका थिए, ज्यान पनि गुमाएका थिए। साथै स्वामीले चीनलाई शकुनीसँग जोडेका छन्। यसै क्रममा रामले राज्य बचाउन आफूलाई त्याग गरेको भन्दै धम्की दिइरहेका छन्। पत्नीलाई त्यागेको बताउँदै स्वामीले सत्ता बचाउन ओलीले मित्रतालाई नै तिलाञ्जली दिएको टिप्पणी गरेका छन्। ओलीलाई त्यागी पुरुष रामको नाम लिने अधिकार समेत नभएको उनको भनाइ छ। अहिलेको नरेन्द्र मोदी सरकार र अघिल्ला सरकारले नेपालसँग गरेको व्यवहार नराम्रो भएको र त्यसको आफूले पनि आलोचना समेत गरेको स्मरण गर्दै स्वामीले यी कुरालाई लिएर सम्बन्ध नै तोड्नु खोज्नु चाहिँ गलत भएको बताएका छन्। नेपाल हाम्रो छोटा भाइ होइन, मित्र हो, सानो ठुलोको सवाल छैन भन्दै गर्जिएका छन्। जुन प्रकारले हामी सरकारी कर्मचारी माथि व्यवहार गर्थ्यौं, युरोप सामु झुक्थे, नेपाल सामु बडा रबाब देखाउँथे, यी सबै गल्ती मान्न हामी तयार छौँ भनेर नेपालीहरू सामु पनि झुकेका छन्। यी कुरालाई लिएर सम्बन्ध नै तोड्न खोज्ने पशुपतिनाथ कहाँ हो भनेर प्रश्न गरेका छन्। त्यसकारण यो विषयलाई हामीले धेरै महत्त्व दिनु हुँदैन, उनले भनेका छन्। स्वामीले उपयुक्त समयमा नेपाललाई जवाब दिइने र ओली अब पनि नसच्चिए भने रावणको हालत गरिदिने चेतावनी दिएका छन्। हामी जति धेरै ओलीलाई गाली दिन्छौँ उनी उति नै प्रशंसनीय हुनेछन्, उनले भने। उनले भने अहिले हाँसी मजाक ठिक छ, मौका मिल्ने बित्तिकै हामी नेपालीलाई देखाइदिन्छौँ कि हिन्दुस्तान के हो भनेर। जसरी रावणलाई देखायौँ त्यसरी उनलाई पनि देखाउनेछौँ भनेर धम्की दिइरहेका छन्। ओलीलाई चीनले नउस्काएको भन्दै स्वामीले थपे, तर चीनलाई उसको गुलाम बनाउन चाहन्छ र बनिसकेका छन् भनेर पनि गम्भीर आरोप लगाएका छन्। उनी केवल बोल्छ, चीनलाई मतलब छैन, उनको तर्क छ। स्वामीले नेपाल भारत सम्बन्धमा फाटो ल्याउन खोज्ने व्यक्तिलाई इतिहासको टोकरीमा फ्याँक्ने चेतावनी दिएका छन्। हामी भविष्यमा नेपालसँग मित्रता देखाउने छौँ। नेपाल र हिन्दुस्तान बीचको फाटो ल्याउन खोज्ने यस्ता व्यक्तिलाई इतिहासको टोकरीमा फ्याँक्नेछौँ भनेर धम्की दिइरहेका छन्। भारतका जलशक्ति मन्त्री गजेन्द्र सिंह शेखावतले पनि श्रीरामको अस्तित्वमाथि प्रश्न उठाएको आफ्नो अस्तित्व आज खतरामा परिरहेको बताएका छन्। सत्ता बचाउन धार्मिक कुरा उठाउनु जायज नभएको उनको भनाइ छ। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि अयोध्या नेपालको पर्सा जिल्ला स्थित ठेरीमा पर्ने भनिदिएको अभिव्यक्ति लिएर दुवै देशमा तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्री ओली भारतमा लामो समयदेखि हिन्दू र मुस्लिमबीच चलिरहेको अन्त्यहीन विवादमा व्यर्थै प्रवेश गरेका छन्। आदिकवि भानुभक्त आचार्यको 2007औं जन्म जयन्तीका दिन प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपाल सांस्कृतिकमा अतिक्रमण परेको दावी गरेका छन्। उनले त्यति मात्र भनेनन्, अयोध्या नेपालमै रहेको भन्दै तर्क समेत पस्किएका छन्। त्यही अयोध्या जुन भारतमा राजनीतिक उथलपुथलको केन्द्र बनिरहेको छ, त्यसमाथि प्रधानमन्त्री ओलीले आक्रमण गरेका छन्। ओलीको अभिव्यक्तिलाई लिएर भारतमा त चर्को विरोध भइरहेको नै छ, उनकै पार्टीका नेताहरूले समेत असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष वामदेव गौतमले उक्त अभिव्यक्ति फिर्ता लिएर आत्मआलोचना गर्न सुझाव दिएका छन्। अयोध्यालाई भारतमा धार्मिक, सांस्कृतिक या सामाजिक हिसाबले मात्र लिइँदैन, राजनीतिक केन्द्रका रूपमा पनि लिइन्छ उनले भनेका छन्। हामी अलिकति पनि सांस्कृतिक हिसाबले मिचिएका छौँ, तथ्यमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतका राजकुमारलाई दियौँ, भारतका होइन अयोध्याका राजकुमारलाई दिएका थियौँ भनेर अभिव्यक्ति दिएका थिए। अभिव्यक्तिमा अयोध्या भनेको वीरगञ्ज भन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन, नेपाली प्रधानमन्त्रीले भनेका छन्। अयोध्यामा भीषण विवाद छ, हाम्रो विवाद गर्नु नै पर्दैन उनले तर्क दिएका छन्। प्रधानमन्त्री ओलीले हातको इसारा लगाउँदै जनकपुर त्यहाँ अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठेरीमा वाल्मीकि आश्रम त्यहाँ र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रिडीकी ऋषि भनेर भनेका छन्। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीय हुँदै होइन भनेर जवाब दिएका छन्। वाल्मीकि आश्रम त्यही छ, समय समयमा आएर शिक्षा लिने दिने वाल्मीकि आश्रम त्यहाँ छ, जनकपुर त्यहाँ छ उनले भनेका छन्। यसै विषयलाई लिएर भारतमा हिन्दू र मुसलमान बीच अयोध्याको बारेमा धेरै वर्षौं वर्षौंदेखि लडाईँ चल्दै आएको छ। भारतको अयोध्यामा 16औं शताब्दीमा बनेको बाबरी मस्जिदलाई सन् 1992मा हिन्दूहरूको समूहले भत्काइदिएपछि भएको दङ्गामा 2000 बढी मान्छेको ज्यान गएको थियो। केही महिना अघि प्रकाशित गरेको समाचारको प्रतिवेदनमा 1992 को दङ्गापछि हिन्दूहरूले मस्जिद भएको ठाउँ भगवान रामको मूर्ति स्थापना गरेर पूजापाठ गर्न थाले। त्यस यता अयोध्यामा हिन्दू मुस्लिम बीच नै सयौं साना ठूला दङ्गाहरू र हजारौं ज्यान गुमाइरहेका थिए। हिन्दूहरूले त्यहाँ 16औं शताब्दीमा भन्दा पहिला मन्दिर रहेको र मुस्लिम शासकहरूले आक्रमण गरेर मस्जिद बनाएको मान्यता विश्वास गर्छन् भने मुस्लिमहरूले त्यहाँ मस्जिद नै रहेको र आफ्ना पूर्वजहरूले प्रार्थना गर्दै आएको बताउने गरेका छन्। यसै क्रममा ओलीले अयोध्या नेपालमा पर्छ भनेर गरेको दाबी खोज र अनुसन्धानको विषय हुन सक्छ, नेपाललाई गम्भीर सङ्कटमा पनि ल्याउन सक्छ भन्ने कतिपयको तर्क छ। अनुसन्धानबाट पुष्टि नभई कुनै देशको प्रधानमन्त्रीले अर्को देशको धार्मिक आस्थामाथि प्रहार गर्दै दिएको अभिव्यक्तिले नेपाल भारत बीचको कूटनीतिक सन्तुलनलाई क्षति पुगेको भन्दै कतिपय कूटनीतिज्ञहरूले चिन्ता व्यक्त समेत गरिरहेका छन्। यसै क्रममा ओलीले दिएको अभिव्यक्ति विवादित भन्दै भाजपाले निन्दा गरिसकेको छ। टाइम्स अफ इन्डियाको समाचारमा जनाइए अनुसार भाजपाका राष्ट्रिय प्रवक्ता डाक्टर विजय सोनाकर शास्त्रीले भारतका वामपन्थीहरूले समेत भारतीय जनताको आस्थामाथि खेलेको बताउँदै नेपाल कम्युनिस्ट पार्टीको व्यवहार पनि उस्तै रहेको आरोप लगाएका छन्। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, यो विषय कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि युआर नेपाली युट्युब च्यानलसँग अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।